मैले पनि धेरै बुकहरू पढाइसक्दा पनि आज मात्र थाहा भयो कि यो बुक नै शिक्षक लाइसेन्सको लागि बेस्ट रहेछ। मैले विभिन्न सरहरूले बजारमा ल्याउनुभएका धेरै बुकहरू अध्ययन गरेर आज यो भिडियो बनाउँदैछु। करिब करिब 10वटा राइटरहरूको बुकहरू पूर्ण रूपमा अध्ययन गरिसकेपछि र 7 वर्ष कन्टिन्यू निमोनिक टेक्निकका क्लासहरू तपाईहरुलाई पढाइसकेपछि आज यो भिडियो बनाउन म लागेको छु। किनभने जब यो शिक्षक लाइसेन्सको विज्ञापन भयो तब पछि मेरो व्यक्तिगत प्रोफाइल लगायत जुनसुकै प्लेटफर्ममा मलाई एउटै मात्रै कमेन्टहरू धेरैभन्दा धेरै देखा परेको छ, कुन बुक पढ्दा बेस्ट हुन्छ र कसरी पढेर पास भइन्छ, कसरी पढेर पास भइन्छ भन्ने कुरा मैले भोलिको भिडियोमा तपाईलाई जानकारी गराउने छु। आज पनि मैले तपाईलाई कुन बुक पढ्नुको लागि बेस्ट छ र अहिलेसम्मको मेरो दृष्टिकोणले हेर्दा र मैले अहिलेसम्म कन्टेन्टहरू रिभ्यू गरेर पढाउँदाखेरिको विषयवस्तु तपाईहरूलाई साभार गर्दैछु। आजभन्दा करिब 2 वर्ष अगाडि बनाएको यो भिडियोले तपाईहरूको मन छोयो, 50,000 साथीहरूले हेरिसक्नु भएको छ कुन बुक उत्कृष्ट छ। त्यसमा मलाई कुनै कुनै कुराहरूमा तपाईहरूले सपोर्ट गर्नुभयो र कुनै कुरामा मेरो कुरामा तपाईलाई चित्त बुझेन, किनभने मैले तपाईले सुन्न खोजेको कुरा मैले भनिनँ। आज पनि तितो सत्य कुरा के हो भने तपाईलाई नै मन परेको बुक मलाई मन नपरेको हुन सक्छ र तपाईलाई मन नपरेको बुक मलाई मन परेको हुन सक्छ। तर पनि यो भन्दा पनि कसले यो हाम्रो विज्ञापन अनुसारको पाठ्यक्रमलाई मध्यनजर गरेर हामीलाई सफिसिएन्ट कन्टेन्ट प्रोभाइड गरेको छ त्यसलाई मैले इङ्गित गरेको छु। र तपाईले यो भिडियो हेरिसकेपछि तपाईको मनमा कुनै पनि क्वारी रहने छैन कि अब कुन बुक उत्कृष्ट हुन्छ। जस्तो कि नाम तपाईले सुनिसक्नु भएको छ होला, धेरैभन्दा धेरै अहिले बजारमा प्रयोग भइरहेको कृष्ण सरको बुक। कृष्ण सरको बुकमा तपाईले के कुरा पाउनुहुन्छ, त्यस पछाडि गएर तपाईले अर्को हाम्रो तोया सरको बुक, त्यस्तै गरेर हाम्रो कोइराला सरको बुक, त्यस्तै गरेर हाम्रो रामचन्द्र सरको बुक, कुबेर सरको बुक, धेरै बुकहरू तपाईहरूले पाउनुहुन्छ। ती बुकहरूमा मैले सबैलाई कन्टेन्ट रिभ्यू गरिसकेको छु र तपाईहरूलाई यो भिडियोमा विस्तृत जानकारी दिँदैछु। र मेरो दृष्टिकोणले सबैभन्दा अहिलेसम्मको बेस्ट 5वटा बुकहरू मैले तपाईहरूलाई यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। तपाईले अनलाइनमा डाइरेक्ट कन्ट्याक्ट गरेर लिन सक्नुहुन्छ। मैले रिभ्यू गरिसकेपछि र मैले पढाइसकेपछि मलाई बेस्ट लागेको बुकहरू तपाईले त्यसमा हेरेर आफ्नो योग्यता अनुसार, आफ्नो क्षमता अनुसार र आफ्नो आर्थिक अवस्था अनुसारको बुकहरू छनौट गर्न सक्नुहुन्छ। र मलाई तपाईलाई के कुरा मैले स्पष्ट पार्न चाहन्छु भन्दाखेरि यो भिडियोको एकमात्र उद्देश्य छ तपाईहरू अल्मलिएर जुन भुमरीमा नपर्नु होला र यो तल राखेका बुकहरूमध्ये कुनै एक बुक लिएर तपाईहरूले पढ्नु होला, तपाईको लागि 100% सफलता मिल्नेछ। अब अन्तिम विकल्प, यदि तपाई अनलाइनमा कुनै पनि क्लास लिन सक्नुहुन्न, यो बुक लिने तपाईको अवस्था छैन भने तपाईको हातमा जुन बुक छ त्यही बुकलाई सर्वै सर्वा मान्नुहोस् र पाठ्यक्रम एकचोटि रिभ्यू गरेर हेर्नुहोस्। पाठ्यक्रम अनुसारको सम्पूर्ण कन्टेन्टहरू छ भने निर्धक्क आँखा चिम्म गरेर त्यही बुक पढ्दा तपाईको लागि बेस्ट हुन सक्छ। मलाई लाग्छ तपाईहरूको क्वारी मैले सम्पूर्ण डिटेल यसमा बताएको छु होला। यदि तपाईलाई यसमा पनि अझै कुनै कुरा थप चाहिएको छ भने र तपाईको यो लाइसेन्सको तयारीको लागि कुनै टिप्स र ट्रिक्सहरू चाहिएको छ भने मैले यो भिडियोको अन्तिममा एउटा प्लेलिस्ट राखिदिएको छु, परीक्षा तयारी टिप्स, तपाईले हेर्न सक्नुहुन्छ। हजुर, आजको यो महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिनु होला। आज मात्र आउनुभएको छ, सधैँ टप ट्रिक्स, मोटिभेसनल टप, शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। साथै तपाईँ घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक लाइसेन्सको लाइभ र लाइभ रेकर्डेड क्लासहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। म आउनेछु फेरि जोस र जागरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।